यहाँ बुबा हुनुहुन्छ र आज तिथिको दिन र तिथिको दिन चाहिँ आज हजुरबा र हजुरआमाको तिथिको दिन परेको छ र उहाँले चाहिँ हजुरबा र हजुरआमाको लागि चाहिँ बनाउँदै हुनुहुन्छ सामग्री।
हात चिसो लानु लाग्छ होइन, चिसो लानु पानी चाहिँ लाउँदैन,
र नजिकै त्यहाँ चाहिँ तपाईँको
खिरको ऊ पायस भन्छ, पायस पिन्ना भन्छ।
पानी नलाइकन टपक्क हुन्छ। असल बोरा गर्दैन, पिँधेन काम गर्ने काम गरिसकेपछि फेरि खुट्टालाई गाडी दिनुहुन्छ।
दान गर्न 5-5 पैसा दुईवटा पनि छन् राखिएको छ। र यहाँ आमा हुनुहुन्छ।
आवश्यक छ भने
आमा चाहिँ तिल जौ चलाउँदै हुनुहुन्छ।
मैले भन्न हात धोएर अलिक पानी गर्दा पनि
करिब 9 बजेबाट यो श्राद्ध सुरु भएको छ र यहाँ गुरु हुनुहुन्छ।
भोलिमा 7 बजे
हात धोएर।
र उहाँ चाहिँ हाम्रो फुपू दिदी हुनुहुन्छ र अहिले जसको श्राद्ध भइरहेको छ र आमा बुबा, उहाँको आफ्नै आमा बुबा, जन्म दिने आमा बुबाको यहाँ हामी श्राद्ध गरिरहेका छौँ। दिदी देवघाटदेखि आइरहनु भएको छ। दिदी, कसरी सम्झिनुहुन्छ आमा बुवालाई तपाईँले आजको दिन?
आजको दिन के अब पितृहरूलाई सामानहरू सबै जुटाएर अनि अब राम्रोसँग तरुन् भनेर।
तपाईँले आज बढी आमालाई सम्झिनुहुन्छ कि बुवालाई सम्झिनुहुन्छ?
पहिला अब आमालाई, हजुर पहिला आमालाई,
आमालाई सम्झिनुहुन्छ, बुवालाई पनि त्यत्तिकै सम्झिनुहुन्छ।
बुवालाई पनि सम्झेको छु।
आज कसले ल्याइदियो तपाईँलाई यहाँ?
अब गाडीमा,
गाडीमा आउनुभएको?
गाडीमा।
ए अँ, भिनाजु आउनु सक्नु भएन?
आउनु सक्नुहुन्न अब।
ए, एक्लै आउनुभएको?
एक्लै एक्लै।
ए हजुर।
भाइहरू उहाँ उनीहरूको अब दसैँको आज काठमा
आमालाई दर्शन गरेँ है मैले।
भाग्यमानी बेटा, चिरञ्जीवी हुनु।
अनि आज जुन एउटा कर्मको काम, एउटा राम्रो काम, एउटा पितृको लागि चाहिँ खुसी पार्ने काम, वर्ष दिनमा हामीले सम्झिने काम जो गरेका छौँ, विशेष गरी जो हजुरबा हुनुहुन्थ्यो, हजुरबुवा त यहाँको साथमा हुनुहुन्थ्यो नि है।
एकदमै हुनुहुन्थ्यो,
मलाई लाग्छ हामी सानै थियौँ जुन बेला हजुरकै काखमा चाहिँ हजुरबा बित्नुभयो।
एकदमै।
कसरी सम्झिनुहुन्छ उहाँ यहाँले आजको दिन?
मैले त लगभग जन्म दिने बाउ भन्दा कम कम सोच्दिनँ। एउटा कर्म दिने बुवा उहाँ एउटा ससुरा बुवा भए पनि मैले एकदमै किन के भन्नुहुन्थ्यो, म त तिमी त बुहारी मेरो त पूर्वजन्मको आमा हो भन्नुहुन्थ्यो मलाई।
हजुर।
मैले त्यति गरेर मेरो छोराछोरीलाई जसरी मैले स्याहार चाकर गर्ने, नुहाइ धुवाइ खुवाउनु पियाउने, कपडा लगाइदिने, सारा कुराहरू गरेर मेरै काखमा बित्नुभयो। अब मैले नि हेरे हो। अब सबै अब दिदीहरूलाई थाहा छ सबै कुरा।
अहिलेसम्म अब
6-7 वर्षसम्म मैले त्यो अब उहाँ त्यस्तो छलिनु पनि भएन। अब मलाई खास भन्नै पर्यो।
एउटा दिदी, एउटा बुहारीको नाताले गर्नुपर्ने कर्म हाम्रो आमाले गर्नु भएको थियो?
हो गरेको छ,
गर्नुभएको थियो? गर्नुभएको थियो, धेरै गर्नुभयो।
धेरै गरेको छ।
हजुर।
राम्रोसँगले पितृहरूको उदाहरण गरिरहेछन्।
अब पूजा अब एकछिनमा सकिन्छ होला।
एकछिनमा सकिन्छ।
आज घरभरि पाहुनाहरू आएका छन्, विभिन्न किसिमका यहाँ भोजनहरू पनि बनिरहेछ र पितृलाई बनाएर खुवाइसकेपछि बल्ल अरूले खानेकुरा हुन्छ र यहाँ पूजा सकिएपछि टिका लाउने कुरा हुन्छ होला।
ठिक छ उहाँहरूको।
आजको दिनलाई कसरी सम्झिनुहुन्छ आमाले?
आज खुसी
मैले चाहिँ आज एउटा पितृहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ पाउनुहुन्छ, केही चिज पाउनुहुन्छ भन्ने हिसाबले सबै कुरा अब हामीले गर्नुपर्ने खिर पकाएर, पुरी पकाएर अनि सबै कुराहरू चाहिँ उहाँहरूको चाहिँ अब आत्मालाई चाहिँ शान्ति होस्, वैकुण्ठमा बास होस्, उहाँहरू सधैँभरि चाहिँ सुखी ठाउँमा बस्नुहोला र उहाँहरूको आत्माले हामीलाई मेरो परिवारलाई पनि आशीर्वाद दिनुहुन्छ भन्ने मैले आशा र विश्वास गरेको छु।
खुसी भन्ने आशले जुटाएर सधैँ चाँडै माने
हजुरले यति श्रद्धापूर्वक, यस्तो ध्यानपूर्वक यसरी पितृलाई चाहिँ सम्झेर यसरी गर्नुहुन्छ, अघिल्लो दिन एक छाक खानुहुन्छ, नुहाइधुवाइ गर्नुहुन्छ र जसरी श्रद्धापूर्वक यसरी काम गरिरहनु भएको छ अहिले पनि। अब कैयौँ मानिसहरूले चाहिँ त्यो पितृ केही होइन, बितिसकेपछि चाहिँ उनीहरूलाई फर्काउन सकिँदैन, किन गर्नु पर्यो भन्ने कुराहरू पनि गर्छन्। त्यस्ता मानिसलाई यहाँले के भन्नुहुन्छ?
त्यो त यस्तो हो बाबु, आफ्नो भरम हो, आफ्नो विचार हो। अब धेरै थरीका मान्छे छन्, तर भगवान्ले दिएको चिज पनि पितृले हर्छन्। पितृलाई हामीले सम्मान गर्नै पर्छ, गर्नै पर्छ। पितृ भनेको त्यति ठुलो चिज हो। अब भोलिको दिनमा गएर हामी पनि पितृ नै हुनु छ हो।
हुनु छ हो।
यो एउटा हाम्रो संस्कार पनि हो परम्परादेखिको।
अब यही नै हो बाबु।
भनेपछि पितृलाई खुसी पार्नुपर्छ भन्ने कुरा हो।
एकदमै एकदमै। घरमा जे मिठो मसिनो बने नि हामीले पहिला पितृलाई चढाएर मात्रै बल्ल अनि घर परिवारले खान्छौँ है दिदी।
हजुर, हो नि।
अब त्यस्तो हो।
जिउँदोलाई भन्दा नि मरेकोलाई चाहिँ हामीले सम्मान गरेका छौँ।
अनि दिदी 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 तपाईँलाई एउटा कुरो सोध्नु मन लाग्यो मलाई। के अरे तपाईँ अहिले हाम्रो आमाको छेउमा हुनुहुन्छ, तपाईँ र आमा हुनुहुन्छ र जुन बेला हजुरबा हजुरआमा जीवित हुनुहुन्थ्यो त्यो बेलामा तपाईँ अनि आमाको हजुरबाको सम्बन्ध चाहिँ कस्तो थियो?
एकदम राम्रो थियो। अनि हामीले अब बुहारी भाइ यिनीहरूको अब बाबाआमाको सेवापछिको मेरो बाबाआमा नै माइती नै हुन् भनेर मानिराखेकै छु।
जस्तो बुहारी त अरू अरू बुहारी पनि हुनुहुन्थ्यो, जो अहिले तपाईँको छेउमा बसिरहनु भएको अर्को बुहारी हुनुहुन्छ होइन, माइली बुहारी हुनुहुन्छ, र अरू तुलनात्मक हिसाबमा उहाँले चाहिँ बढी आफ्नो चाहिँ तपाईँको बुवालाई बढी स्याहार सुसार गर्नुभएको हो।
हजुर, बढी सुधार गरेको नि हुन् उनले। अहिले त्यो राम्रो र सध्य हुँदाखेरि पनि गरेकै थिइन् र अहिलेसम्म पनि गरेकै छन्।
कस्तो लाग्छ तपाईँलाई यो देख्दा?
एकदम राम्रो लागेको छ मलाई, एकदम खुसी लागेको छु।
खुसी लाग्छ। हजुर
अब भएको छु म।
दुखी लाग्यो भने दुखी लागेको छु भनिदिन्छु के अरे।
मलाई आएको उनले भनेको उसमा आएको पनि छन्, उनले मानेको पनि छन्, सबै देउ पितृ सबै सम्झेकी छन्, मानेकी छन्।
हजुर।
उनलाई अब ज्यान मानेको पनि अब भगवान्ले र पितृहरूले गर्दाखेरि जोगाए पनि त्यस्तो हुँदा पनि बचेकी छन्।
गन्धपुष्पाणि समर्पयामि सम्पूज्य।
पितृलाई पनि खुसी छु।
खुसी छु है, खुसी छु।
खुसी छु त्यसमा।
ल धन्यवाद। हामी अब बुवासँग केही धारणा लिन गइरहेका छौँ।
यहाँ पानको पातो
बुवा दर्शन,
भाग्यमानी।
यहाँ त यस समाजलाई पनि थाहा छ, श्रद्धापूर्वक यस्तो पवित्र कार्यहरूमा चाहिँ एकदमै अगाडि हुनुहुन्छ, चाहे मानिस जन्मिँदा होस् चाहे मान्छे मर्दा होस्। हामीलाई थाहा छ, हामी सानै बच्चादेखि नै यदि काहीँ सुन्नु भएको छ भने सबै काम छोडेर सबैभन्दा पहिला पुग्नुहुन्थ्यो। आज पनि यहाँले म बिहानैदेखि देखिरहेको छु, श्रद्धापूर्वक चोखो निधो धनबाट सबै यहाँ चाहिने सामग्रीहरू जम्मा गरेर यहाँ चाहिँ जुटिरहनु भएको छ र अहिले हामी पूजामै छौँ, पितृपूजामै छौँ। यहाँले आफ्नो जन्मदिने बुवा आमालाई आजको दिन कसरी सम्झिनुहुन्छ?
यो जन्म दिने बुबा आमालाई अब भनौँ न हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो र आज हामीलाई यहाँसम्म ल्याइदिनु भयो। उहाँहरू हामीलाई छाडेर बिदा भएर जानुभयो।
र हजुर जस्तै छोरा जसले चाहिँ जो छन्, जसको आज आमा बुवा हुनुहुन्न, जसले यस्ता कर्महरू गर्नु पर्थ्यो, जो नगरिकन बसेका पनि होलान्, त्यस्तालाई यहाँले कस्तो सुझाव दिन चाहनुहुन्छ? गर्नुपर्छ कि पर्दैन होला त?
त्यस्तोलाई अब भनौँ न त्यस्तोलो अब त्यस्तै सबैजना सबै भलो सबै राम्रो हुँदैन।
हजुर
कोही अब कस्तो कोही कस्तो एउटै कोखबाट जन्मिया छोराछोरी एउटै लाम्चे चुस्या छोराछोरी भनेर पनि हुँदैन।
हजुर
कोही अब बाबु साहब जस्तो नि हुन्छन्, कोही अब चोर रगटी पनि भएको छन्, कोही अब इन्जर उपरसेट पनि भएको छन् होइन।
हजुर हजुर।
त्यो आफ्नो आफ्नो कमाइको भाग हो, भगवान्ले लगाइदिएको बाटो हो। तर तिनै मान्छे पनि अब बाउको श्राद्ध गरेर के गर्नु, बाउ पिण्ड खान आउँदैन, आमा पिण्ड खान आउँदैन उनीहरू भन्नेवाला पनि छन्। तर बाबुआमाको सेवा पनि गर्नुपर्छ, तर्पण पनि दिनुपर्छ। यो बाबुआमालाई अब यहाँ देखाएर यहाँ अहिले यहाँ गरेर जम्मा पार्यौँ, तर बाबुआमा खान त आएको छैनन्। तर भए पनि हामीले परम्परादेखि गरिआएको रीतिथिति र चलन पनि गर्नुपर्छ। हामीले यो टिको टालो गरेर कन्याकेटी गुरुहरूलाई सबैलाई बिदा दिन्छौँ। पितृ पनि खुसी हुनुहुन्छ, सबैको आत्मा खुसी हुनुहुन्छ, हाम्रो आत्मा पनि विश्वासिलो हुन्छ र सबै थोक राम्रो हुन्छ।
पक्कै पनि आज जो जो पितृ भइसक्नु भएको छ, जो सन्तानहरूको बिचमा हुनुहुन्न, उहाँहरूले श्रद्धापूर्वक यस्तो चाहिँ कर्म गर्ने जो सन्तानहरूप्रति पूर्ण रूपमा आशीर्वाद दिनुहुन्छ होला भन्ने हामीलाई पनि लाग्छ। र यस किसिमका चाहिँ जो संस्कार छ हिन्दू धर्ममा हाम्रो, र यस संस्कारलाई चाहिँ सबैले एउटा पालना गर्नको निमित्त पनि हामी अनुरोध गर्छौँ। र अब हामी लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ र अब एकैछिनमा हामीले गुरुको यस सम्बन्धमा केही धारणाहरू पनि लिन गइरहेका छौँ। गुरुदर्शन,
भाग्यमानी बाबु, कल्याण होस्।
यो श्राद्ध भनेको चाहिँ के रहेछ गुरु खासमा?
यो श्राद्ध भनेको श्रद्धा हो।
श्रद्धा हो।
श्रद्धा हो। श्रद्धाले गर्नेलाई श्राद्ध भनिन्छ। जसलाई श्राद्ध छैन भने त्यसलाई त्यो केही पनि काम लाग्दैन।
हजुर।
कारण के भने यो आमा बाबुभन्दा ठुला देवता संसारमा सन्तानप्रति छँदै छैनन् कोही पनि।
हजुर।
त्यसो हुनाले जसले आफूलाई जन्माए, हुर्काए, बढाए, दुःख यातना कति भोग्दै गए र अन्तिम भएपछि त्यसप्रति पनि हामीले पहिले श्रद्धा राखिएन, ती आमा बाबुलाई सुख समृद्धिको कामना दिन सकिएन भने श्राद्ध गर्नु पनि ठिक छैन, गर्नु पर्दैन।
ठिक छैन, हजुर।
जो नास्तिक भयो नि है। र आमा बाबुलाई श्रद्धासित पालन पोषण गरेर लैजान्छन् र आमा बाबु खुसी भए भने सम्पूर्ण देवता खुसी हुन्छन् भन्ने धर्मशास्त्रमा उल्लेख गरिएको छ।
हजुर। हजुर।
कसरी देवता खुसी हुन्छन् त?
हजुर।
जस्तो कि हामीले एउटा गाईको पूजा गर्छौँ नि, गाईको पूजा गर्दा के को पूजा गरिँदा?
हजुर।
गाईको मात्रै होइन, 33 कोटी देवताको वास हुन्छ भनेर देवताको पूजा हुन्छ भनेर पूजा गरिएको हो। त्यस्तै छोराको निमित्त आमा बाबुभन्दा ठुला देवता छैनन्। बाबुआमालाई खुसी बनाउन सकियो भने अनि सम्पूर्ण देवता पनि उसको निमित्त ती आमा बाबुको स्वरूपमा आएर प्रवेश गरेका हुन्छन् र देवताहरू खुसी हुन्छन्, पुण्य प्राप्ति हुन्छ। जसका सन्तानले आमा बाबुलाई रुवाउँछ, दुःख दिन्छन् भने त्यसलाई सुख समृद्धि कहिले पनि हुँदैन। त्यस्ताले गरेको पुण्य प्राप्ति पनि हुँदैन, गर्नु पनि पर्दैन। त्यस्तै काम गर्दै गएपछि महिना वर्ष दिनमा हाम्रो दुईटा श्राद्ध हुन्छ।
हजुर।
एउटा छिन्न तिथि भन्छ। आज जुन तिथिमा हाम्रो आमा बाबु स्वर्गीय हुनुभएको छ त्यो दिन गर्ने श्राद्धलाई एको तीर्थ भनिन्छ। त्यसको बिचमा अलाप यदि भ्याइएछ सकिएछ भने तीर्थ गर्ने श्राद्धलाई तीर्थ श्राद्ध भनिन्छ। अब अर्को श्राद्ध छ सोह्र श्राद्ध, मालय श्राद्ध। र हामीले सोह्र श्राद्ध लाएपछि पितृको निमित्त अनि फेरि श्राद्ध गर्नु यो सोह्र श्राद्ध पनि भनिन्छ। सके यो तिनवटा गर्ने श्राद्ध त धेरै छन्, व्यक्तिले गर्ने 96 वटा श्राद्ध छन्।
हजुर।
त्यसमध्ये अब यो सम्भव नहुने भएको हुनाले छिन्न आमा बाबु स्वर्ग भएको तिथिमा एउटा श्राद्ध गर्ने र अनि मालाई सोह्र श्राद्धमा एउटा गर्ने, कुनै दिन तीर्थ जान सकियो भने तीर्थमा पनि गर्ने श्राद्ध हुन्।
हजुर।
तर यो श्रद्धाले गर्ने, जसका सन्तानले आमा बाबुको श्राद्धको दिन कपालै नखौरी श्राद्ध गर्छन् भने खर्च नगरे पनि हुन्छ, पुण्य मिल्दैन होइन।
ओहो, मिल्दैन।
र श्राद्ध गर्दा श्रद्धाले गर्ने भएको नै श्राद्ध भनिन्छ। र कारण के भने यो पितृले आएर खाँदैनन् त्यो हामीले सोध्नु हुँदैन, खानुहुन्छ। कसरी खानुहुन्छ त? पितृ कसरी आउँछन् त भन्दा अहिलेको डेङ्गु रोग के दौडेर आछ, अँगालो मारेको छ कसैलाई?
हो।
छैन नि। वैज्ञानिकहरूले देखेर नै त्यही अनुसन्धानबाट दबाई उपचार भयो। त्यस पनि हामीले पनि त्यही पनि एउटा अनुसन्धान गर्न सक्नु पर्यो, हामी क्षमता भएन। अर्को कुरा छ फेरि त पितृ कसरी आउँछन् त भन्दा त बतास त हुरी त आयो, शब्द सुन्यो, हामीले बतास देख्यौँ, देखिँदैन नि।
हजुर।
हो, पितृको पनि आगमन त्यही हुन्छ भन्ने एउटा शास्त्रमा उल्लेख गरिएको छ। र त्यसले गर्दाखेरि श्राद्ध भनेको श्रद्धाले गर्ने, जसका छोराले सन्तानले यो कर्म गर्दै गयो भने सन्तान राम्रा हुन्छन्, सुखी हुन्छन्, समृद्धि कामना हुन्छ भन्ने धर्मशास्त्रमा उल्लेख गरिएको छ। र यो श्राद्ध कहिले रोकिन्छ त अब भन्दा तीर्थ गएर आएर पनि घरमा आइसकेपछि बाँचुन्जेल छोराले आफ्नो आमा बाबुको निमित्त पिण्ड दिनैपर्छ, दिनैपर्छ भन्ने शास्त्रमा लेखेको कुरा मैले बताएँ।
दिनैपर्छ।
र
पितृपूजाको सन्दर्भमा यहाँले एकदमै गहन कुरा राखिदिनु भयो, शास्त्रलाई आधार मानेर। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद छ बाबाले। जय।